बाख्राको दुध नै पाइँदैन। यो चाहिँ अब एकदमै रेयर छ यो सामान चाहिँ। अब मान्छेहरू अहिले अब भनौँ न बल्ल बिस्तारै बुझ्दैछन्, अब हामी खालि केमिकल लाउने, केमिकल नै खाने जस्तो भयो। अब बिस्तारै ब्याक टु नेचर भने जस्तै अब प्राकृतिक चिजहरू खोज्न थाल्ने नि त अब मान्छेहरूले। अनि त्यसपछि अहिले चाहिँ यसको चाहिँ धेरै माग भयो कि हाम्रै अब जस्तै अब विभिन्न सङ्घ संस्थाको अब म्यामहरू हुनुहुन्छ, उहाँहरूले हामीले 2500को फेस वासहरू लगाउने गर्थ्यौँ। अहिले चाहिँ यो साबुनले यस्तो राम्रो इफेक्ट गरेको कारणले हामी त यही लाने भन्नुहुन्छ। 8-10वटा 12वटा अर्डर गर्नुहुन्छ अनि पुऱ्याइदिन्छु, म घरमै पुऱ्याइदिन्छु। अनि लगाइराख्नु भएको छ, रिजल्ट पनि राम्रै आएको छ। अनि फेरि उहाँहरूले यस्तो कसैलाई जस्तै अब यो भनौँ न रोज अनि यो घन्टी फुलहरू हुन्छ नि, अनि एलोभेरा के के मिक्स गरेर बनाइदिनु न भन्नुभयो भने त्यो पनि उहाँहरूको माग अनुसार म बनाइदिन्छु। त्यो सबै सङ्कलन गरेर कलेक्ट गरेर फोटो खिचेर ल मैले हजुरको यो अब सामान रेडी गरेँ, बनाउन जाँदैछु भनेर अनि त्यो बनाएर अनि पठाउँछु। त्यो फोटो पनि पहिल्यै पठाइदिएको हुन्छु कि यो चिज उहाँहरूले भन्नुभएको जुटाएर अनि बनाइदिन्छु। जस्ता मुल्तानी माटोको, अनि मुल्तानी माटोको नि हुन्छ साबुन।
अहिले तपाईँले लिएको हातमा चाहिँ भएको त्यो साबुन चाहिँ के केबाट बन्ने हो?
यो चाहिँ ब्ल्याक टर्मरिक, कालो हलेदो भनौँ न, कालो हलेदो। अनि यसमा अब हनी, भिटामिन ई अनि अरू ओइलहरू, सिक्रेट इन्ग्रिडियन्ट्स आफ्नो भनौँ न, सबै त भन्न मिलेन, अनि त्यो सबै मिक्स गरेर बनाएको हुन्छ। जस्तो तितेपाती, निम अनि honey lemon, fresh honey lemon हुन्छ, अनि यो ब्ल्याक टर्मरिक भइहाल्यो, अनि गोट मिल्क, अनि के के हो अरू हेत्तरका दिमागमा आएन कति तरी हो, थुप्रै नै छ। तर भएको जुन जुन हेमको एउटा गाँजाको पनि राम्रो छ साबुन।
ए, गाँजाको पनि साबुन बन्दो रहेछ है?
अच्छा, बन्छ, एकदमै राम्रो। त्यो कफी, एउटा प्योर कफी, मैले कफी चाहिँ आफैले त्यो जस्तो मेसिन छ नि मेरो, अनि त्यहीबाट अब प्योर कफी, बिन्स कफी नै ग्राइन्ड गरेर त्यो स्क्रबको लागि पनि भयो, स्क्रबको लागि माग्नु भने त्यो डाइरेक्ट ग्राइन्ड गरेर त्यसकै बनाइदिन्छु, त्यो चाहिँ स्क्रबिङको लागि नै भयो। त्यो कफीले अब फ्रेसनेस अनि पुरै भनौँ न अब स्किनको लागि त एकदमै बेस्ट हो नि त कफी, त्यो पनि एकदमै राम्रो छ त्यसको रिजल्ट पनि।